आज पञ्चमूल कृषि सडक खन्न सुरु गरेको तेस्रो दिन र यो तेस्रो दिनका सबै फुटेजहरू मैले यसमा लिएको छु। र हामी अहिले यो आँधीखोला 1 पञ्चमूलको ठुलढुङ्गा यो बाटा यता चाहिँ छिराएर हामीले तल्लो खेत, ठुला खेत र ढकालको कुल मन्दिरतिरको एरियातर्फ यो बाटो लाँदैछौँ। र आज यहाँ डोजरले खनेका विभिन्न दृश्यहरू मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। र थुप्रै यहाँ साथीहरू पनि डोजरले खनेको हेर्न आउनुभएको छ भने हाम्रो गुरुजीले यहाँ यसरी बाटो अगाडि खन्दै हुनुहुन्छ। र आज हामीले यो बाटोमा डोजरले खनेका सम्पूर्ण दृश्यहरू हेर्न पाउनेछौँ र डोजरले रुख लडाएका दृश्यहरू र खनेका ठुल्ठुला ढुङ्गा उठाएका दृश्यहरू आज हामीले यो भिडियोमा समावेश गरेका छौँ। र यो एउटा ऐतिहासिक भिडियो पनि हो, किनभने अबका पुस्ताहरूले यो पहिलाको समयमा हाम्रा पुर्खाहरू हिँड्ने बाटाहरू यस्ता थिए भने अहिले यो बाटो यसरी परिवर्तन भएर नयाँ बनेर मोटरको बाटो बनेको रहेछ भन्ने एउटा इतिहास पनि यो भिडियोले लिनेछ। र यसरी यहाँ चाहिँ धेरै आउनुभएको छ, म पनि छु र हामी यो बाटो खनेको दृश्यहरू हेर्दैछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ। आज आँधीखोला 1 पञ्चमूल, स्याङ्जाको आँधीखोला 1 पञ्चमूलको यो गौरवको योजना कृषि सडक खण्ड, पञ्चमूल कृषि सडक खण्ड यसको नाम राखिएको छ र यो खनिँदैछ।
पुरै बाटै माटो रहेछ होइन?
आज तेस्रो दिन छ र हामी यहाँ छताका यी फुटेजहरू हामीले यसमा लिएका छौँ।
हुन्छ, माटो कति रहेछ?
र हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो सेयर पनि गर्नुहोला र अब यी अगाडि सबै फुटेजहरू हजुरहरूले हेर्नुहोला। र हाम्रो यहाँ शिव दाईले आफ्ना केही कुराहरू पनि राख्नुभएको छ, त्यो सुन्नुहोला। त्यसपछि हजुरहरूले मजाले खनेका दृश्यहरू, एकदमै रमाइला दृश्यहरू हजुरहरूले यसमा हेर्न पाउनुहुनेछ। दाई नमस्कार,
हजुर नमस्कार,
र हजुरको परिचय सहित यो बाटोको विषयमा केही जानकारी दिनु पर्यो।
मेरो शिवराम ढकाल, आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 डहरामुनि।
हजुर, त्यो माइक अलि हातमै लिएर बोल्नु त अलिकति नजिकै।
हजुर।
रमने होइन। अब यो बाटोको जानकारी दिनुहोस् त अलिकति।
बाटाको यो किन म हातमा लिएर
त्यो हातमै लिएर बोल्नु न। यसरी नै बोल्नु, ठिक छ।
त्यसरी लिँदाखेरि अलि उ हुन्छ क्या,
ल्याउनु
यो इन्टरभ्यू हो क्या।
ल ल, भयो भयो,
के काम गर्छ त्यसले?
भन्नुहोस्।
यो बाटो चाहिँ आँधीखोला गाउँपालिकाको वार्ड नम्बर 1 को बजेट अन्तर्गतको 10 लाखको बजेट हो।
हजुर
यसले पल्लुङ्गाबाट कृषि सडक को काम तदारुकताका साथ हुँदैछ र यसलाई हामीले कृषिमा उत्पादन भएको पराल धानहरूलाई चाहिँ नि सहजीकरण पनि गर्छ।
हजुर हजुर।
अनि त्यसपछि यसले चाहिँ नि हाम्रो ढकालहरूको कुल मन्दिरमा पनि जान आउनको निम्ति एकदम सहज गर्छ यो बाटो।
हजुरको जग्गा पर्छ कि पर्दैन?
हाम्रो जग्गा पर्छ, धेरै पर्छ हाम्रो जग्गा।
थुप्रै पर्छ। हो, एकदम खुसी साथ दिनुभयो कि मन कुणाएर?
त्यसलाई सहज रूपबाट खुसी साथ हो, कहाँ मन गुणाउने हो, जति खान्छ खा भनिदियो छ नि।
हो, बाटो आउँछ, विकास हुन्छ भने होइन।
हो त नि, बाटै नदिए त कसरी निकास हुन्छ त नि। अनि
हो, सबैले दिनु पर्यो।
सबैले दिन पर्यो, अब त्यो हो नि। अनि
र अरू केही जानकारी छ?
अरू जानकारी त अब यही हो।
10 लाखले पुग्छ यो बाटो खन्न?
होइन, 10 लाखले पुगेन भने नि मन्दिरमा लानको लागि आर्थिक डोनेसन उठाएर दिन पर्यो। अब चाहिँ हाम्रा ढकाल बन्धुहरूले पनि मन फुकाउन पर्यो। अब बाहिर रहेको यहाँ रहेको हाम्रो कुल मन्दिरमा बाटो जाँदैछ, यसको लागि चाहिने सम्पूर्ण चाहिने भन्न पर्यो नि, ढकाल बन्धुहरूले चाहिँ आर्थिक सहयोग गर्नको निम्ति पनि म आह्वान गर्छु र यो बाटोलाई मन्दिरसम्म पुर्याउने हो, राम्रो बनाउने हो, हाम्रो त्यही लक्ष्य छ।
हजुर, ल, हजुरलाई धेरै धेरै धन्यवाद छ यो जानकारी।
हस् हस्, धन्यवाद।
हस्।
इन्टी हुन्छन् के भएर? के भएर पर्छ र होइन? एउटी छोडिराखे त्यसो उता लाउने।
र अहिले डोजर खनेको हेर्नको लागि धेरै मान्छे चाहिँ यहाँ आएर हेरिराख्नु भएको छ।
विलक्षण जिनिस हो क्या, विलक्षण रहेछ क्या यो जिनिस त। बलियो।
यसैको लागि बनाएको हो नि।
हेर्नु त कति बलियो। क्या मजाले खाने नि, मक्खन खाने जस्तो क्या। त्यो माटो त यसका लागि त केही नै होइन क्या।
बरोबर।
यसमा पनि तरिका हो नि त्यहाँ त होइन।
अपडेट त आएकै छैन नि त। छोडम है, छोडम अब त्यो कुटो। ए।
होइन।
उसले समात्न
समात्न पर्यो। आयो, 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 आयो।
आयो।
ल, तान, तान। ल्याउँछ के? सिपालु छ के? ल, डोजरको ठिक्क फेरि दाँत झऱ्यो। दाँत झऱ्यो क्या?
त्यो त भाँचिएको हो क्या, अड्केको होइन। कस्तो कुरा हो नि।
के भनेका खिनी बिग्रनी खिनी बिग्रनी हालिराख्ने रहेछ कि त्यहाँ आफै अटो लग्छ,
त्यहाँ आफै भइहाल्यो क्या त्यो ल खाने।
आफै त्यो के बिचमा लग्छ क्या त्यसको।
घाँसको कमी त छैन, काट्न सक्यो उता नि छ।
अब यता आउँछ, आयो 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 आयो, ए डेन्जर आकाशिएर गएको रे होइन, त्यही हो। ओहो ल है, झन् त कसरी भाँच्छ यार है, कडक्क भाँच्छ यार दाइ। ए छोडाऊ है छोडाऊ, हल्लिन्छ क्या। ए छोडौँ, कति बलियरी आउँदो रहेछ यार। ओहो भाँच्यो, हेर त कति बलियो र त। ए कान्छा हेर गिलारे कान्छा। आयो आयो आयो, किन हौ? हेर्नुहुन्छ क्या पछि। छक पऱ्यो होला त्यो बुटो त है, के आयो यस्तो भन्यो होला के। ए रिसाएर हानेको यार। ल डोजरले अहिले बुटो ढाल्दैछ, कहाँ पुरा कहाँ होइन, सकेन। दाउरै चिरिदियो, केही गर्नै परेन, पुरै दाउरै चिरिदियो बाबु।
रुखो हो नि त्यो
त्यही पनि पाक्दै।
धेरै राम्रो। जरा कस्ता उनीहरूको
लाउला है लाउला, अहिले पक्लाको हान्ला थिएँ फेरि आँखाले।
कहाँ जाने हो बा? ए हातो यार। यसले लाएका भए मान्छे बाँच्ने थिएन के होइन? बाबा बडा तरिकाले आओ। कसरी खनिन्छ होइन? यो त हजुरको होइन? ल हेर्नुहोस् कसरी खनिन्छ। त्यो बुटो फाल्छ क्या माथिल्लो?
त्यो त फाल्यो नि।
सर्लक्क हुने भयो बाटो त होइन त। सरर बाइक त घरै जान्छ नि। बा हेर्नुभयो?
त्यो भाउजूलाई फोटो खिच्नु बोलाएको एउटा भाउजू पनि लिदिनु है। ट्र्याक्टर हुँदाखेरि बलि राम्रो हुनु पर्छ बाटो।
हेर्नु कति वर्ष लाग्यो थियो हुर्किन। छोएको हो क्या?
बालै देखेन न त यो बाटो लाग। यो गाउरो। चिन्दैछ नि त ती।
बडेमा गएर जाने ढुङ्गो नि।
ढुङ्गो त ठुलो छ।
ए खामै बनायो नि हुन्छ त।
त बुवा कत्रो त डुम्म त, ओहो त्यसलाई बेसकरी त्यसले
उम्लियो ढुङ्गा मात्रै रहेछ त।
त्यो दाँतै भाँच्छ क्या हो, दाँत भाँच्छ क्या आफ्नै।
भाँच्दैन।
त्यो भित्रै लक हुँदो रहेछ होइन ठ्याक्क बिचमा त्यो दाँत के त्यो अल्झाउने लक।
उतापट्टि उ भयो क्या, यतापट्टि उ रहेछ क्या, मरुवा रहेछ, मरुवा बसेन क्या।
त्यही कोसिस गर्दैछ। ए फालो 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 लक्ष्मी हेर्नु त कति बलियो बनायो।
यति नै हो गाह्रो हुने, यति हो त्यहाँ यस्तै अनि भसभसै हो, माटै माटो हो।
कान्छाले हो क्या बाटो
होइन तिम्रा नि त जम्मै घडेरी
पुरै घडेरी।
उसले कामै गर्न दिँदैन। मिडियाहरूले जसरी चाहिँ दुखी गरिबलाई सहयोग गरेछन् त्यस्तै सहयोग गर्न दिन सक्ने दाता बन्न पर्यो तिमी।
हो, हजुरले पनि विज्ञापन दिन पर्यो है।
विज्ञापन त के दिने त नि,
त्यो विज्ञापन गरेको काम गरेको पैसा दिएपछि त्यहाँबाट दिन सकिन्छ। तरिकाले फाल्छ कि होइन, तरिकाले फाल्छ क्या। अहिले भर्खरै थियो, अहिले छैन। कहाँ गयो बुटो? सेकेन्डमा हरायो। आज यो तेस्रो दिनको बाटो खन्ने कार्यक्रम हो। पहिलो दिनमा थोरै खनियो, दोस्रो दिनमा थोरै खनियो, फेरि डोजर बिग्रो। आज चाहिँ खनिराखेको छ।
सजिलो हुने बनाउनु पर्छ कि मलाई।
देख्न भएन आफै लडा।
घोडा त ढल्दैन,
ढालो छोयो ढल्दो रहेछ कि। ल यहाँ हजुरको जग्गा कहाँ पर्छ यहाँनिर? यो हो सबै, यो पुरै हो होइन? ए यो त रुख पनि हो।
यो ओल्ला खोलादेखि पल्ला खोलासम्म भन न।
यो रुख पनि हो।
यो रुख पनि भयो। भनेपछि अलिक टाढा बस्नु है, अलिक टाढा बस्नु, फेरि त्यो रुखहरू ढाल्ला लाग्छ।
हेलो भन सबैलाई, गाइसलाई हेलो हेलो गाइस भन।
हेलो भन्नु।
अरूभन्दा नि अब त्यो फाल्न मिले पो फाल्छ बिचारा त्यसले नि। च्याप्पा हातले समातेर फाल्ने होइन, बकेटले घिसार्दाखेरि काटेर लाने बाबा।
काभ्रेका त छैन।
त्यो ढुङ्गो त सकेन, त्यो ढुङ्गो डेक चलेन।
आँखी नि।
त्यो माटै माटो रहेछ होइन त्यहाँ त, कति कालो माटो रहेछ।
कति मजाको हो नि त।
उनीहरूले घर बनाउनु।
त्यो अर्को हो, उहाँको ठुलो ढुङ्गो त उतै छ क्या, हेर्नु त कत्रो रहेछ। हेर्नु त कत्रो रहेछ है। त्यो डोजरसित कति पावर छ त्यहाँ थाहा भयो क्या बल्ल, होइन? डोजरभन्दा ठुलो ढुङ्गो। फालो फालो फालो, मजा आयो हेर्नु। यो अब हाम्रो पुरानो बाटो भयो होइन, सर्लक्कै छप्पनी भयो, अब मेटिँदैछ यो, सर्रै जान्छ। र यसले खनिसकेपछिको पहिलो बाटोमा म हिँड्दैछु है। अब यो सुरुको यो जुन चाहिँ खन्यो, त्यसपछि यसमा यसले खन्ने साथ यहाँ हिँड्ने मान्छे म हो है। पहिला यसले खन्ने बित्तिकै यहाँ हिँड्ने मान्छे म हो, बुझ्नुभयो नि। यहाँनिरको पनि मैले केही बाटोहरू खिचेको छु र अब यो बाटोहरूको निशानहरू यो मेटिँदैछ। र योभन्दा पुरानो जुन चाहिँ डोजर आउनभन्दा अगाडिको बाटो यहाँनिरको यस्तो थियो। अब यो सधैँका लागि यसको इतिहास मेटिँदैछ।